राजेन्द्र महतोले 2034 सालमा जन्मसिद्ध नागरिकता कसरी लिनुभयो? यो छानबिन गर्नुपर्छ कि पर्दैन? अर्को कुरो, अनिल झा जसले अङ्कित नागरिकता लिनुभयो त्यही समयमा उनको त श्रीमती पनि भारतीय डिम्पल झा अहिले 2 नम्बर प्रदेशमा मन्त्री हुनुहुन्छ। मन्त्रीज्यू अनिल झाको श्रीमती डिम्पल झा अहिले 2 नम्बर प्रदेशमा मन्त्री हुनुहुन्छ। अनिल झा पनि अङ्कित, उहाँको श्रीमती पनि अङ्कित। अर्को महन्त ठाकुर झन्डै झन्डै तपाईँको उपराष्ट्रपति भइसकेको मान्छे, उनी पनि अङ्कित नागरिक हुन्। उनले पनि 2019 सालदेखि 46 सालको बिचमा जन्मसिद्ध र अङ्कित नागरिकता व्यवस्था नभएको समयमा अङ्कित नागरिकता लिनुभएको छ। भनिसकेपछि अब यसरी नै मकै भटास बाँडेको जस्तो होइन, राहत वितरण गरेको जस्तो नागरिकता चाहिँ बाँड्दै जाने हो भने भोलि संविधान आयोगको प्रमुख, सुरक्षा निकायको प्रमुख होइन, राष्ट्रपति, प्रधानमन्त्री चाहिँ विदेशी नागरिकलाई भित्र्याएर बनाउँदै जाने हो भने यो मुलुक रहन्छ? संसारमा नागरिकता तपाईँको यो संविधान भएका मुलुकहरू 200वटा छ लगभग, र 200 मुलुकहरूमा एउटा पनि मुलुक नेपाल बाहेक कहीँ पनि के छैन भने नागरिकता विषयमा यस्तो लफडा छैन, यस्तो किचलो छैन, यस्तो विवाद गरिरहनु पर्ने अवस्था आउँदैन। 5-5 वर्षमा 10-10 वर्षमा नागरिकताको मुद्दा आइरहने, बिउतिरहने होइन, नागरिकता बाँड्न पर्यो भनिरहने यो कोही पनि छैन।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई यो विशेष संवादमा धेरै स्वागत छ। म रोहित भण्डारी। आदरणीय दर्शकवृन्द, नागरिकता विधेयक सम्बन्धी छलफलले यति बेला संसदको राज्य व्यवस्था समितिमा तीव्रता लिएको छ। यसका सन्दर्भमा सांसदहरूले आफ्नै ढङ्गले छलफल गरिरहेका छन् र केही नागरिकताका सन्दर्भमा अध्ययन गरेका अध्येताहरूले संसदमा जुन ढङ्गले छलफल गरिँदैछ र जुन ढङ्गले संसदमा विधेयक लगियो त्यो ठिक थिएन, ठिक भएन भनेर आफ्ना कुराहरू राखिरहेका छन्। वास्तवमा नागरिकता सम्बन्धी जुन विधेयक हो यसमा के के त्रुटि छन् र कसरी अगाडि बढ्नुपर्छ, यसैको सेरोफेरोमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ नागरिकता विज्ञ, नागरिकता सम्बन्धी अध्येता हेमन्त सेढाईसँग। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिकै छ।
यो तपाईँ निकै लामो समयदेखि बोलिरहनु भयो नागरिकताको विषयमा, होइन? फेरि यति बेला संसदको राज्य व्यवस्था समितिमा जोडतोडका साथ यो विषय उठिरहेछ। पछिल्लो जुन छलफललाई कुन रूपमा लिनुभएको छ?
अब यो नागरिकता ऐन 2063 को लागि संशोधन गर्न बनेको संशोधन विधेयक 2075, यसमा 121वटा चाहिँ संशोधनहरू परेका थिए। त्यसमध्ये मुख्यतः 5-6वटा संशोधनहरू चाहिँ राष्ट्रहित विपरीत थियो र त्यसमध्ये पनि हिजो एउटा सहमतिको नजिक पुगेको संशोधन चाहिँ वैवाहिक अङ्कितको सम्बन्धमा हो। त्यसमा चाहिँ के भनिएको थियो भने हामी जस्ता अभियन्ताहरूले राखिरहेका कुरा कमसेकम हामीले हाम्रा छिमेकी मुलुकहरूमा जुन व्यवस्था छ त्यो व्यवस्थालाई हामीले मान्नुपर्छ र त्यो अनुसार हामी जानुपर्छ। त्यो भनेको रेसिप्रोसिटी हुन्छ र त्यसमा भारतमा जसरी नेपाली महिला बिहे गरेर जाँदा 7 वर्ष चाहिँ त्यहाँको नागरिकता लिनको लागि योग्य हुन फारम भर्नको लागि चाहिँ उसले 7 वर्ष कुर्नुपर्छ भने हामीले त्यो व्यवस्थालाई किन अङ्गीकार नगर्ने भनेर चाहिँ हामीले राखेका थियौँ र हिजो त्यो विषयमा छलफल भयो र त्यो चाहिँ निर्णयको नि नजिक नजिकै पुगेको अवस्था थियो र आज चाहिँ त्यही विषयलाई फेरि लिएर चाहिँ नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूले चाहिँ त्यसलाई चाहिँ यो हुन सक्दैन भन्ने हिसाबले चाहिँ अगाडि आएर आजको बैठक चाहिँ स्थगित भएको अवस्था छ। त्यसले गर्दा वैवाहिक अङ्गीकारको सम्बन्धमा, त्यसपछि बाबुको पहिचान हुन नसकेको सम्बन्धमा, उनका सन्तानले के कस्तो किसिमको नागरिकता पाउने हो त्यो सम्बन्धमा, अनि हरेक पटक हरेक राजनीतिक परिवर्तन सँगसँगै नागरिकता बाँड्ने यो कुरालाई कहिलेसम्म हामीले अगाडि लैरहने अथवा नागरिकताको कुरालाई हामीले दीर्घकालीन समाधानको विषय चाहिँ बनाउने कि नबनाउने होइन, कि यसलाई हामीले जहिले पनि चाहिँ तपाईँको समस्या बल्झाइरहने।
अब जस्तो के हुनुपर्छ होइन, यसरी कुराकानी गरौँ न। वास्तवमा जो संसदले के गर्यो भने ठिक हुन्छ?
हो, हामीले 5-6वटा विषयमा चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण गराएका छौँ र राज्य व्यवस्था तथा सुशासन समितिमा नै हामीले 2 पटक गएर चाहिँ मान्यज्यूलाई, मान्य श्रेष्ठज्यूलाई हामीले ध्यान आकर्षण गराएका छौँ र गृहमन्त्री स्वयंलाई पनि हामीले ध्यान आकर्षण गरायौँ र पूर्व प्रधानमन्त्रीहरूलाई पनि हामीले ध्यान आकर्षण गरायौँ। हामीले के भन्यौँ भने 4-5वटा कुराहरू छन् जो राष्ट्रिय विपरीत छन्, यसलाई चाहिँ हामीले समाधान गरौँ, यसको दीर्घकालीन उपाय अपनाऊ होइन, सहजीकरणको लागि उपाय अपनाऊ र नागरिकता छानबिन आयोग गठन गरेर पहिला विदेशी र स्वदेशी छुट्याउँ के, को विदेशी हो को स्वदेशी हो उसलाई छुट्यौँ। त्यसपछि नेपालीको निमित्त नागरिकताको लागि समस्या छैन के। यो नागरिकता अहिले जुन समस्या आइरहेको छ यो विदेशीलाई कसरी नागरिकता दिने भनेर चाहिँ समस्या, यो समाधानको उपाय हो कि यो समस्या त्यसरी निस्किएको हो। त्यसले गर्दा नेपालीलाई हरेक दिन सार्वजनिक बिदाको दिन बाहेक 10 देखि 5 बजीसम्म आफ्नो कागजपत्र लिएर गइसकेपछि उसले नागरिकता पाइहाल्छ, समस्या छैन। समस्या भनेको विदेशीको निमित्त हो। र अहिले नेपाली काङ्ग्रेस र विशेष गरी मधेसवादी दलमा नै राजपा यो विषयमा चाहिँ रिजिड भएर ब्याक हटेको कारण चाहिँ के भने जति पनि नागरिकता वितरण भएको छ नेपाली काङ्ग्रेसको पालामा वितरण भएको छ र जति पनि नागरिकता लिएको छ राजपाका नेताहरू त्यो नागरिकता लिएर अहिले मान्य भइरहनु भएको छ। जस्तै राजेन्द्र महतो हेर्नुहोस्, 2017 सालपछि 2019 सालमा नागरिकता कानुन बन्यो। 19 सालदेखि 46 सालसम्म अङ्गीकृत र जन्मसिद्ध नागरिकताको व्यवस्था छैन, तर 2034 सालमा राजेन्द्र महतोले जन्मसिद्ध नागरिकता लिनुभएको छ। कसरी नागरिकता लिनुभयो उहाँले? उसको छानबिन हुनु पर्दैन, खोजबिन हुनु पर्दैन?
अझ प्रश्न पारिदिनुहोस् त, राजेन्द्र महतोको जो सन्दर्भ तपाईँले उठाउनु भयो के हो?
हो, 2017 सालपछि जुन 17 सालको राजनीतिक परिवर्तन भयो त्यसपछि 2019 सालमा नागरिकता कानुन बन्यो। 19 सालदेखि 46 सालको परिवर्तनसम्म चाहिँ त्यहाँ 17 सालको नागरिकता कानुनमा के उल्लेख छ भने अङ्गीकृत र जन्मसिद्ध नागरिकताको व्यवस्था छैन। तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ नेपाल सरकारमा गएर, होइन, नेपाल सरकार रेकर्डमा छ यो। त्यसरी तर 2034 सालमा राजेन्द्र महतोले जन्मसिद्ध नागरिकता लिनुभएको छ। उनको बुवाले 2035 सालमा 36 सालको परिवर्तनभन्दा अगाडि 2035 सालमा चाहिँ उनको बाउले नागरिकता लिनुभएको छ। भनेपछि 46 सालसम्म जन्मसिद्ध र अङ्गीकृत नागरिकताको व्यवस्थै छैन। 47 सालको कानुन बन्दाको अवस्थासम्म 47 सालको कानुनले पनि 17 सालको कानुनलाई मानेको छ, के 19 सालको कानुनलाई मानेर जन्मसिद्ध र अङ्गीकृत नागरिकता व्यवस्था मानेको छैन भने राजेन्द्र महतोले 2034 सालमा जन्मसिद्ध नागरिकता कसरी लिनुभयो? यो छानबिन गर्नुपर्छ कि पर्दैन? अर्को कुरो, अनिल झा जसले अङ्गीकृत नागरिकता लिनुभयो त्यही समयमा उनको त श्रीमती पनि भारतीय डिम्पल झा अहिले 2 नम्बर प्रदेशमा मन्त्री हुनुहुन्छ। मन्त्रीज्यू अनिल झाको श्रीमती डिम्पल झा अहिले 2 नम्बर प्रदेशमा मन्त्री हुनुहुन्छ। अनिल झा पनि अङ्गीकृत, उहाँको श्रीमती पनि अङ्गीकृत। अर्को महन्त ठाकुर झन्डै झन्डै तपाईँको उपराष्ट्रपति भइसकेको मान्छे, उनी पनि अङ्गीकृत नागरिक हुन्। उनले पनि 2019 सालदेखि 46 सालको बिचमा जन्मसिद्ध र अङ्गीकृत नागरिकता व्यवस्था नभएको समयमा अङ्गीकृत नागरिकता लिनुभएको छ। भनिसकेपछि अब यसरी नै मकै भटास बाँडेको जस्तो होइन, राहत वितरण गरेको जस्तो नागरिकता चाहिँ बाँड्दै जाने हो भने भोलि संविधान आयोगको प्रमुख, सुरक्षा निकायको प्रमुख, होइन, राष्ट्रपति, प्रधानमन्त्री चाहिँ विदेशी नागरिकलाई भित्र्याएर बनाउँदै जाने हो भने यो मुलुक रहन्छ? अनि हामी राष्ट्रिय स्वाधीनता भन्ने, राष्ट्रियता भन्ने, हामी उपनिवेश हुन नपरेको देश भन्ने, अनि गतिविधि चाहिँ यस्तो छ। त्यस कारणले गर्दाखेरि नागरिकता भनेको कुरो यो नेसनल इन्ट्रेस्टसँग जोडिएको विषय हो, राष्ट्रियतासँग जोडिएको विषय हो। राष्ट्रियता, राष्ट्रिय सुरक्षा र नागरिकता यो तपाईँ एक अर्काका पूरक चिजहरू हुन्। त्यस कारणले गर्दा योसँग सम्बन्धित विषय, त्यसमा पनि हामी त दुईवटा ठुला ठुला छिमेकी मुलुकहरूको बिचमा भएको देश, त्यसमा पनि दक्षिणतिर त पुरै खुला सिमाना छ, 1880 किलोमिटर भनिसकेपछि एकातिर खुला सिमाना, जनसाङ्ख्यिक अतिक्रमण, अनि अर्कोतिर नेपाल सरकारको नागरिकता वितरण गर्ने नीति, अनि मुलुक कति समयसम्म टिक्न सक्छ, कति समयसम्म ठेक्न सकिन्छ? त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो मुलुकको निमित्त त नागरिकता नीति यस्तो कमजोर होइन, कठोर हुनुपर्छ।
जस्तो के हुनुपर्छ अझ प्रष्टसँग भन्दैन त, कस्तो हुनुपर्छ, कठोर भनेको कस्तो? तपाईँले अघि जो जो नेताहरूको नाम लिनुभयो नि होइन, राजेन्द्र महतो, अनिल झा, महन्त ठाकुर लगायतका, उहाँहरूका सन्दर्भमा के हुनुपर्छ र अरू के हुनुपर्छ?
हो, हामीले त्यही भएर हामीले के भनिरहेका छौँ भने विदेशी महिला नेपालमा बिहे गरेर आउँदाखेरि रेसिप्रोसिटीलाई मान्ने भने 7 वर्ष, अझै हामीले त 10-12 वर्ष राख्नुपर्छ, नम्बर 1। नम्बर 2 मा अहिले त उठ्दै नउठेको कुरा पनि, संशोधन प्रस्तावै नभएको कुरा पनि विदेशी ज्वाइँलाई के गर्ने भन्दा 14 वर्ष राख्ने भनेर हिजो कुरा आइसक्यो। यो त संशोधन प्रस्तावमै थिएन। नेपाली महिलाले विदेशी केटा बिहा गरेर नेपालमा ल्यायो भने उनलाई पनि नागरिकता दिनुपर्छ भनेर समेत कुरा आइसक्यो। भनेपछि अब हेर्नु कति हानिकारक कुरा आइसक्यो, कति भाइरस छिरिसक्यो। त्यस कारणले गर्दाखेरि अर्को कुरा के छ भने बाबु पहिचान हुन नसकेको अवस्थामा महिलाले सो घोषणा गर्यो भने यसको बाउ पहिचान हुन सकेन, त्यस कारणले गर्दा यो चाहिँ नेपाली नागरिक हो भनिसकेपछि त्यसलाई वंशज नागरिकता दिने भनेर ल्याउने व्यवस्था गर्ने भन्ने कुरा छ। अब हेर्नुहोस्, त्यो बच्चाको बाउ नेपाली नै छ भने त्यसलाई वंशज नागरिकता पाउँछ उसले, तर विदेशी बाउ रहेछ भने के हुन्छ? संविधानमा के व्यवस्था छ? अङ्ग्रेजी नागरिकता व्यवस्था छ। तर यहाँ महिला के मानिने महिलाहरूको के कुरा छ भने बाउ लुकाउने र विदेशी बाउबाट जन्माएको छोरालाई नै यहाँको वंशजको नागरिकता दिने र भोलि हामीले उनीहरूलाई भोट दिएर नेता बनाउने, भोट दिएर तपाईँको माननीय बनाउने, राष्ट्रपति प्रधानमन्त्री बनाउने, यो सम्मको कुरो छ। त्यसले गर्दा यी विषयहरूमा हामी कठोर हुनुपर्छ। र अर्को भनेको संसारमा नागरिकता तपाईँको यो संविधान भएका मुलुकहरू 200वटा छ लगभग, र 200 मुलुकहरूमा एउटा पनि मुलुक नेपाल बाहेक कहीँ पनि के छैन भने नागरिकता विषयमा यस्तो लफडा छैन, यस्तो किचलो छैन, यस्तो विवाद गरिरहनु पर्ने अवस्था आउँदैन। 5-5 वर्षमा 10-10 वर्षमा नागरिकताको मुद्दा आइरहने, बिउतिरहने, होइन, नागरिकता बाँड्न पर्यो भनिरहने, यो कोही पनि छैन, यो नेपालमा मात्रै छ। र यो के छ भने मुख्यतः भारतसँगको खुल्ला सिमाना, त्यसमा पनि 99% चाहिँ हाम्रो नागरिकताको समस्या भनेको भारतसँग समस्या त 14वटा देशसँग छ। फिलिपिन्सका मान्छे आएर पनि यहाँ नागरिकता लिएका छन्, नाइजेरियाका मान्छे आएर नागरिकता लिएका छन्, चाइनिज, तिब्बतियन सबैले नागरिकता लिएका छन्। त्यो असङ्ख्य छ, थोरै सङ्ख्यामा छ त्यो चाहिँ, होइन। तर मुख्य समस्या भनेको भारत हो, 99% भारतसँगै समस्या छ हाम्रो नागरिकताको सम्बन्धमा। त्यसले गर्दा यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले चाहिँ यो नागरिकताको इस्यु भनेको अल्पकालीन इस्यु होइन, यो दीर्घकालीन इस्यु भएर आयो र पटक पटक दोहोरिएर आयो। त्यसले गर्दा यसलाई दीर्घकालीन समाधान खोजौँ र अब चाहिँ यो नागरिकताको समस्या समाधान हुनेतिर जाउँ कि यो पटक पटक दोहोरिनेतिर नजाउँ, दीर्घकालीन समाधान खोजौँ भन्ने
भनेको अहिले संसदले जुन ढङ्गले टुङ्ग्याउन खोजिरहेछ त्यो भयो भने फेरि पनि यो दोहोरिन्छ हो।
हो। यसमा के छ भने जस्तो यो 7 वर्ष राखिएको छ, यो ठिक छ, आंशिक रूपमा यसलाई स्वागत योग्य मान्न सकिन्छ। तर फेरि यहाँ पनि लफडा भयो, आजबाट काङ्ग्रेसले नमान्ने कुरा भयो, होइन। त्यस्तै अब वंशजको नागरिकताको कुरो छ, होइन, बाबु पहिचान हुन नसकेको कुरा छ, अनि फेरि भरेपल्ट नागरिकता बाँड्ने कुरा छ, होइन। यी कुराहरूमा हामीले चाहिँ अलिकति गम्भीर भएर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो पटक पटक दोहोरिरहने होइन कि यसलाई दीर्घकालीन समाधान खोज्नुपर्छ। यो राष्ट्रियतासँग जोडिएको कुरो हो, यो नेसनल इन्ट्रेस्ट हो भन्ने कुरा चाहिँ हाम्रो हो।
त्यो तपाईँले भनिरहेको त्यो दीर्घकालीन समाधान जो छ नि, त्यो दीर्घकालीन समाधान भनेको कस्तो भन्नुहोस् त, के हुनुपर्छ?
पहिलो कुरा हामीले त्यही भएर के भनेको छ भने दीर्घकालीन समाधान किन हामीले भनेर पटक पटक भनिरहेको छौँ भने पहिला नेपाली र विदेशी कति छन् नेपालमा त्यो छुट्याउँ, त्यसको लागि उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरौँ र आयोगलाई पूर्ण जिम्मेवारी दिएर कति विदेशीले नेपालमा आएर नागरिकता लिएका छन् र कति नेपालीले चाहिँ नेपालमै भएर पनि नागरिकता पाएका छैनन् त्यो छुट्याउँ। जेन्युन नेपाली, बोनाफाइड नेपाली पहिला छुट्याउँ क्या। यहाँ त किन भन्दा नेपालीभन्दा विदेशीले बढी नागरिकता लियो नि त तराईमा, तथ्याङ्कले त्यो भन्छ नि त। जस्तै पछिल्लो तपाईँको एउटा आँकडा हेर्नु भने पनि यहाँ तपाईँको अस्ति भर्खर मात्रै पर्सा जिल्लामा चाहिँ एउटा वडा नम्बर 8मा चाहिँ बहदरमाई नगरपालिका चाहिँ वडा नम्बर 8मा चाहिँ राजपाबाट निर्वाचित भएका वडा अध्यक्षले चाहिँ तपाईँको आफ्नो छोरी ज्वाइँलाई चाहिँ छोरा बनाएर नागरिकता दिएका रहेछन्। उनी 48 सालमा चाहिँ साबिकमा त्यो गाविस रहेछ, गाविस हुँदा 48 सालमा उनले नागरिकता दिएका रहेछन्। भीमराज सहनी भन्नेले उजुरी दिए, उजुरी दिइसकेपछि अहिले प्रमाणित भयो, ऊ विदेशी भएको प्रमाणित भएर अहिले उनलाई चाहिँ जेल चलान भएको छ। भनिसकेपछि यस्ता उदाहरण त धेरै छन् नि। त्यसले गर्दा यो त एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हो। भनेपछि 48 सालमा त यस्तो देखियो भने त्योभन्दा पछाडि कति देखिसक्यो, हुन त 34 सालमै राजेन्द्र महतो देखिसके होइन। त्यसले गर्दा त्योभन्दा अगाडिको पनि छानबिन गरौँ, त्योभन्दा पछाडिको पनि छानबिन गऱ्यौँ र आजसम्मको छानबिन गर्दाखेरि कति विदेशीले नागरिकता लियो, कति नेपालीले नागरिकता पाएको छैनन्। नेपालीले पाएको छैन भने नागरिकता लिन दिउँ क्या नागरिकता, किन भन्दा हरेक दिन सार्वजनिक बिदाको दिन बाहेक 10 देखि 5 बजीसम्म सिडिओ कार्यालय खुल्ला छ, आवश्यक प्रमाणपत्र लिएर गएपछि नागरिकता पाइन्छ। त्यसले गर्दा नागरिकता भनेको तपाईँको अधिकारको विषय हो क्या, आन्दोलनको विषय होइन। आन्दोलन गरेर नागरिकता पाइने होइन, तपाईँको अधिकारको विषय हो। बोनाफाइड नेपाली हो भने नागरिकता पाइन्छ। र अर्को कुरो, तपाईँ यो भूमिमा पहिला जन्मिसकेपछि, अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्दैछु है, यो भूमिमा जन्मिसकेपछि तपाईँ पहिला यो भूमिको जनता हो र तपाईँ बालिग भइसकेपछि तपाईँले आवश्यक कागजात पेस लानुभयो, सिडिओ कार्यालयमा पेस गर्नुभयो र सिडिओले तपाईँलाई जायज ठहर गरिसकेपछि तपाईँलाई उसले नागरिकता दिन्छ, त्यसपछि बल्ल तपाईँ नागरिक हुनु पाउनुहुन्छ। कारण जनता र नागरिकलाई छुट्याउँ के पहिला, किन भारतीय जनता नेपालमा आउने बित्तिकै नागरिक किन बनाइहाल्नु पर्यो? 1950 को सन्धिले के भन्छ भने हामी एक अर्को देशमा व्यापार व्यवसाय गर्न पाउँछौँ, धारा 6 र 7 ले त्यही भन्छ। तर व्यापार व्यवसाय गर्न त पाइन्छ, तर नागरिकता त पाइने कुरा होइन नि, नागरिकता दिने कुरा छैन नि। नेपालीले भारतमा गएर नागरिकता पाइन्छ? उसले रासन कार्ड पाइन्छ, त्यहाँ रासन कार्ड भन्छ नागरिकता होइन, त्यहाँ त पहिचान पत्र भन्ने हुन्छ, भोट हाल्नुको निमित्त त पहिचान पत्र पाउनु पर्यो, त्यो त उसले पाउँदैन। विवाह गरेर लगेको चेलीलाई त उसले 7 वर्ष पुऱ्याउँछ भने अरूलाई त उसले नागरिकता दिएन। तर हामी चाहिँ के भन्दैछौँ, आयो कि भोलिपल्ट नागरिकता दिने, पर्सिपल्ट मान्य बनाउने, निकोर्सीपल्ट राष्ट्रपति प्रधानमन्त्री बनाउने। त्यसले गर्दा यो हानिकारक छ। यसको दीर्घकालीन समाधान भनेको आयोग गठन गर्ने र तपाईँको स्वदेशी विदेशी छुट्याएर विदेशी नागरिकता खारेज गर्ने हो।
जस्तो त्यो जुन आयोगको कुरा गर्नुभयो नि, उच्चस्तरीय छानबिन आयोग, त्यो आयोग गठन भयो अरे मानिलिउँ होइन, त्यो आयोगले तपाईँले अघि जो जो नेताहरूको नाम लिनुभयो होइन, जसको जुन खालको नागरिकता थियो अहिले जो वंशजको जसरी बनाइयो भनेर जो भन्नुभयो नि, त्यो छानबिन आयोगले छानबिन गरेर के गर्न सक्छ त्यस्तो अवस्थामा?
हो, यस्तो छ यसमा। अब उच्चस्तरीय नागरिकता छानबिन आयोग सर्वाधिकार भनेको छौँ हामीले। सर्वाधिकार सहितको उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन भइसकेपछि उसले छानबिन गर्छ र के कसरी उसले नागरिकता ल्यायो, कसरी प्रलोभन पारेर लियो नागरिकता, उसले कसरी तपाईँको झुक्क्याएर लियो, छलेर लियो अथवा आर्थिक प्रलोभन पारेर लियो, त्यतिखेर त्यहाँको सिडिओ को थियो होइन, उसले सरजीवन मुचुल्का कसले गर्यो, त्यो सबै परमार्थ छ नि त त्यहाँनिर। होइन, त्यसको आधारमा उनीहरूको नागरिकता छानबिन गर्न सकिन्छ। अब तपाईँले जुन वंशजको कुरा गर्नुभयो, अब त्यतिखेर उनीहरूले झुक्क्याएर नागरिकता लिए, अब भोलि उनको छोरीछोरी वंशजको हुन्छ नि त, व्यवस्था त्यो छ नि। त्यसले गर्दा अब आजसम्म उनीहरू अङ्ग्रेज छन्, मन्त्रीसम्म भइसके, पटक पटक राजेन्द्र महतो पटक पटक मन्त्री भए, महेन्द्र ठाकुर पटक पटक मन्त्री भए। अब भोलि तिनका छोराछोरीले आज नागरिकता त वंशज नागरिकता लिन्छन्, लिइसकेपछि त उनलाई त राष्ट्रपति हुने बाटो खुलिसक्यो, प्रधानमन्त्री हुने बाटो खुल्छ। भनिसकेपछि देशको सुरक्षासँग जोडिएको नागरिकता यसरी विदेशीको हातमा, विदेशीको सन्तानको हातमा गइसकेपछि अनि देशको राष्ट्रियता रहन्छ, अनि स्वाभिमान रहन्छ, अनि सार्वभौम सत्ता रहन्छ भन्नुहोस् त, अनि मुलुक रहन्छ, अनि हामी स्वाभिमानी नेपाली भन्ने, अनि इतिहासमा हामी कहिले पनि तपाईँको पराधीन हुनु नपरेको, कोलोनाइज हुनु नपरेको मुलुक भन्ने, तर व्यवहार चाहिँ यो गर्ने। त्यसले गर्दा यसको दीर्घकालीन समाधानमा जुन तपाईँले भन्नुभयो आयोग गठन गरेपछि सर्वाधिकार सम्पन्न आयोग गठन गरौँ न, यसको समाधान हामी निकालिहाल्छौँ। विज्ञ राखौँ, पार्टीको कार्यकर्ता भन्दा पनि विज्ञ राखौँ, यससँग सम्बन्धित क्षेत्र, यो क्षेत्रमा सम्बन्धित भएका विज्ञ विशेषज्ञहरूलाई राखौँ, उनीहरूको राय सुझाव लिउँ, अन्तर्राष्ट्रिय अभ्यासहरू हेरौँ, त्यसरी नै तपाईँको यसको समाधान निस्किन सक्छ। समाधान निस्किनतिर चाहिँ नजाने, तर समाधानको ठाउँमा समस्या बल्झाउनतिर चाहिँ लाग्ने प्रवृत्तिको हाबी भयो अहिले।
अब जस्तो यो जसले अङ्गीकृत नागरिकता जसले प्राप्त गर्नुभयो नि उहाँका सन्तानहरूका हकमा कस्तो व्यवस्था गर्न सकिन्छ?
हो, अब यो त संविधानमै व्यवस्था छ क्या, अङ्ग्रेजको सन्तानलाई वंशज नागरिकता भनेर संविधानमै व्यवस्था छ। तर हिजो त्यहाँ उठेको राज्य व्यवस्था समितिमा उठेको कुरा के छ भने, मैले यो 63 सालको कानुन कुरा गर्दैछु है, अहिले के गर्नुपर्छ भनिएको छ भने त्यहाँ उहाँहरूलाई चाहिँ 7 पुस्तासम्म चाहिँ तपाईँको अङ्ग्रेजमै राख्नुपर्छ, वंशज दिनु हुँदैन भन्ने कुरा छ। यो जायज कुरा छ। किन भन्दा हिजो बाउले नागरिकता लियो होइन, अब आज छोराले नागरिकता लियो, भोलि उसको नातिले नागरिकता लियो, बाउले नागरिकता लियो अङ्ग्रेज, छोराले वंशज भइहाल्यो, अनि ऊ त बोनाफाइड नेपाली भइहाल्यो, तपाईँ हामी जस्तै भइहाल्यो भनिसकेपछि ऊ त देशको तपाईँको संविधानको प्रमुख हुने हो नि त। त्यस कारणले गर्दा उनीहरूको निमित्त जुन त्यहाँ 7 पुस्ताको कुरा गरिएको छ, अब यसलाई अलिक कति वैज्ञानिक हुन्छ, 7 पुस्ता त अब के होला, तर कति वैज्ञानिक हुन्छ, अरूको अभ्यास के छ त्यो हेरेर चाहिँ गर्नुपर्ने हुन्छ। कमसेकम 3-4 पुस्ता राख्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ।
जस्तो संवैधानिक व्यवस्था चाहिँ के छ यो अङ्गीकृत नागरिकता प्राप्त,
हो, 63 सालको कानुनमा यही छ। संवैधानिक व्यवस्था भनेको चाहिँ 63 सालको कानुनमा चाहिँ बुवाको अङ्ग्रेज नागरिकता छ भने उसको छोराले वंशज नागरिकता पाइन्छ, त्यो व्यवस्था छ।
त्यो चाहिँ ठिक भएन भन्ने तपाईँहरूको कुरा
हो, यो ठिक भएन। अहिले उठिरहेको कुरा जुन छ 3 पुस्तासम्म, 7 पुस्ताको कुरा छ, तर 3-4 पुस्ता राख्दाखेरि जायजै हुन्छ भन्ने लाग्छ।
के लाग्छ तपाईँलाई? सांसदहरूले, जस्तो सांसदहरू अहिले जुन विषयमा छलफल गरिरहेछन् नि, हो एकजना सांसदले त्यहाँ उठाउनु भयो नेकपाका झपट रावलको कुरा गरिरहनु भएको छ सम्भवतः तपाईँ, उहाँले जुन प्रस्ताव अगाडि सार्नुभयो नि ठ्याक्कै त्यही नहोला, तर सांसदहरूले केसम्म गर्न सक्लान् यो विषयमा के लाग्छ?
हो, अब यस्तो छ, राज्य व्यवस्था तथा सुशासन समिति भनेको कानुन बनाउने समिति हो। अहिले यो ठुलो समिति भनेकै हो, यसैले नै प्रस्ताव लाने हो।
होइन। यसले प्रस्ताव लाने हो, संसदले तपाईँको त्यसलाई वैधानिकता दिने हो र राष्ट्रपतिबाट म लालमोहर लाएर आएपछि कानुन बन्ने हो। त्यसले गर्दा ती छलफल भएर ती तपाईँको ठोस निष्कर्षमा पुगिसकेपछि त्यो तलमाथि हुने कुरा आउँदैन। त्यसले गर्दा यो 7 वर्षको कुरा पनि त्यहाँ ठोस छलफल भएर आज जाने कुरा थियो सङ्घीय संसदमा। अब नेपाली काङ्ग्रेसले आजै त्यसलाई तानिदियो, राजपा र नेपाली काङ्ग्रेसले, होइन। त्यस्तै जुन तपाईँले झपटलालको कुरा उठाउनुभयो, होइन, दिलेन्द्र बडुले नै यो विषयमा कुरा उठाइरहनु भएको छ नेपाली काङ्ग्रेसको पनि, होइन। यो विषयमा हामी कठोर हुनुपर्छ नागरिकता नीति विषयमा, होइन। जस्तै माननीय प्रेम सुवालले नै यो विषयमा कुरा उठाइरहनु भएको छ, विदेशीलाई नागरिकता दिनु हुँदैन भन्ने विषयमा। हामी भोलि सिक्किमीकरण हुन्छौँ, भुटानीकरण हुन्छौँ, फिजीकरण हुन्छौँ, कसरी त्यहाँ उनीहरूले हालिमुहाली गरे, होइन। हिजो तपाईँको राष्ट्रिय सुरक्षा र परराष्ट्र नीति माग्ने भन्ने मुलुकले, मागिरहेको मुलुकले पटक पटक भोलि यो देशमा आएर नागरिक तपाईँको चाहिँ तपाईँको भित्री आएर भोलि देशकै हालिमुहाली गऱ्यो भने के हुन्छ, त्यो प्रश्न चिन्ह छ नि त। त्यसैले गर्दा हामीले पटक पटक भनिरहेको कुरा के भने नेसनल इन्ट्रेस्टको कुरा, सिटिजनसिप जस्तो नेसनल इन्ट्रेस्टको कुरालाई चाहिँ हामीले दीर्घकालीन समाधान खोज्नुपर्छ। र दीर्घकालीन समाधान भनेको राज्य व्यवस्था समितिबाट अहिले गर्ने हो, उपयुक्त समय भनेको यही हो। फेरि पटक पटक छलफलमा आउँदैन। गर्दा अहिले कानुन बनाउँदैमा नै हामीले चाहिँ अलिक कठोर भएर बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
मैले यहाँलाई सोधिरहेको सांसदहरूले त्यो जस्तो त्यहाँ विभाजित छन् होइन सांसदहरू, त्यो खालको कठोरतातर्फ जालान् कि या अब जस्तो आज तपाईँले भने जस्तो कङ्ग्रेसले राजपाले जुन खालको नोट अफ डिसेन्ट लेखेका छन् होइन, त्यो नोट अफ डिसेन्टले खास अर्थ र महत्त्व राख्छ र सांसदहरू त्यतातिर अगाडि बढ्ला?
त्यही त आज अब बडै देखिसक्यो, बैठक बहिष्कार गर्ने कुरो भइसक्यो, होइन। अब उनीहरूको इन्ट्रेस्ट चाहिँ के होला भने तराईका जनताको चाहिँ तपाईँको मनोभावना, त्यहाँको सेन्टिमेन्टलाई तान्ने, आफूतिर आकर्षित गर्ने कुरा होइन होला, होइन। तर नेपाली काङ्ग्रेसले के बुझ्नुपर्छ भने नागरिकताको समस्या तराईको जनताको समस्या होइन, यो विदेशीको समस्या हो, विदेशीसँग निहित भएको समस्या हो। त्यस कारणले गर्दा तराईको जनताको सेन्टिमेन्ट आफूसँग लिने चाहिँ तपाईँको त्यो दाउमा विदेशी भित्राउनु नेपाली काङ्ग्रेसले हुँदैन। यो विषयमा नेपाली काङ्ग्रेस सचेत हुनुपर्छ, नेपाली काङ्ग्रेसका मान्यज्यूहरू सचेत हुनुपर्छ। र अरू राजनीतिक दलहरूको कुरा गर्नुहुन्छ भने अब राजपाको त के कुरा गर्नुहुन्छ, त्यो त तपाईँको अङ्ग्रेजकै दल हो। अध्यक्ष मण्डलमा 3-4 जना त अङ्ग्रेज नेताहरू हुनुहुन्छ, महन्त ठाकुर अङ्ग्रेज हुनुहुन्छ, अध्यक्ष मण्डलको संयोजक भइसक्नु भयो, होइन। राजेन्द्र महतो हुनुहुन्छ, अध्यक्ष मण्डलको संयोजक भइसक्नु भयो, अङ्ग्रेज नागरिकता। अनिल झा हुनुहुन्छ, डिम्पल झा, भनेपछि उहाँहरू त अङ्ग्रेजकै पार्टी हो, विदेशीकै पार्टी हो, उहाँहरूले आवाज उठाउने कुरा त स्वाभाविकै छ। तर नेपाली काङ्ग्रेसले पनि तराईको जनताको सेन्टिमेन्ट लिने नाउँमा चाहिँ किन यो गलत निर्णयमा चाहिँ अघि सर्दैछ, यो चाहिँ बुझ्न नसकेको कुरा हो। तर त्यहाँ पनि के बुझ्नुपर्छ भने अमरेश कुमार सिंह जस्ता मान्छेहरू फेरि त्यहाँ छन्, होइन। किन भन्दा त्यहाँ देख्यो नि त अस्ति उनले त राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल, गोप्य छलफल हुँदै गर्दा लाइभ गरे, मोबाइलबाट लाइभ गरेर त्यो सबैलाई देखाए। भनेपछि यस्ता किसिमको मानिसहरू पनि त्यहाँ छन्। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ र नेपाली काङ्ग्रेसले पनि यो विषयमा चाहिँ यो राष्ट्रहित र राष्ट्रघातको विषय हो। त्यसले गर्दा भोलि यो विषयमा नेपाली काङ्ग्रेस पछि हट्यो भने ऊ राष्ट्रघाती ठहरिन्छ। त्यसले गर्दा नागरिकताको विषयमा नेपाली काङ्ग्रेस कठोर हुनुपर्छ।
यो कङ्ग्रेसको जुन नोट अफ डिसेन्टले कङ्ग्रेसलाई फाइदा घाटा या देशलाई फाइदा घाटा, यसको हिसाब किताब कसरी गर्ने?
हो, त्यही कुरो छ। के भन्दा नेपाली काङ्ग्रेस अहिले प्रतिपक्ष दल छ, उसले अहिले नै उसलाई उपयुक्त मौका हो कि सरकारले गरेको हरेक गलत निर्णय छ भने त्यसमा खबरदारी उसले गर्नुपर्ने हुन्छ। उसले अहिले राष्ट्रको निमित्त, जनताको निमित्त काम गर्ने समय भने उसको अहिले नै हो। किनभने सरकारमा हुँदा त कतिपय कामहरू नराम्रा काम पनि हुनसक्छ, त्यो गरिदेखि आएका पनि छौँ हामीले। त्यसले गर्दा उसले जुन खबरदारी गर्ने समय छ त्यो समयमा नै चुकिसकेपछि उसले नाफा बेहोर्ला अथवा पार्टीको निमित्त हित होला अथवा राष्ट्रको निमित्त हित होला। आम नेपाली जनताको विपक्षमा हुने निर्णयमा ऊ सहरिक भइसकेपछि जुन उनले आजबाट देखायो त्यो हुलिया, आफ्नो चाहिँ तपाईँको औकात देखाइसकेपछि उसले नेपाली जनताको सेन्टिमेन्ट लिन सक्छ? तराई मात्र नेपाली जनता होइन होला, अथवा तराईका पनि, अझै तराईका जनताको कुनै कुरा छैन, यहाँ त विदेशीको कुरा छ। विदेशीको सेन्टिमेन्ट लिएर नेपाली काङ्ग्रेसले राजनीति गर्न सक्छ? जनता चाहिने त नेपाली जनता नै होला नि उसलाई भोलि। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस यो विषयमा रिजिड भयो अथवा ब्याक हट्यो भने नेपाली काङ्ग्रेसको लागि मात्रै होइन, आम नेपाली जनताको लागि नै यो चाहिँ यो कदम चाहिँ राष्ट्रघाती कदम सिद्ध हुन आउँछ अथवा नेपाली जनताको हित विपरीत हुन आउँछ।
तपाईँसँग केही समय अगाडि कुराकानी गर्दाखेरि तपाईँले जस्तो गृहमन्त्री रामबहादुर थापा होइन लगायत मन्त्रीहरू सांसदहरूका प्रति पनि त्यत्तिकै कडा अभिव्यक्ति दिनुभएको थियो। अहिले चाहिँ उहाँहरूका प्रति तपाईँको बुझाइ के छ?
अब हामीले 3-4 पटक भेट्यौँ गृहमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीहरूलाई, पटक पटक कुरा राख्यौँ हामीले। पटक पटक कुरा राख्दाखेरि उहाँहरूले के भन्नुभयो भने, मलाई ताजै छ अझै पनि दिमागमा घटघटाइरहन्छ त्यो कुराले, हामी यस विषयमा संवेदनशील छौँ, यस्तो छ र त्यो विधेयकमा हामीले त पढेकै छैनौँ अथवा यस्तो व्यवस्था छ र भन्ने किसिमको उनीहरूले राख्नुभयो र उहाँहरूले आफ्नो कुराहरू राख्नुभएको थियो। त्यति मात्रै होइन, उहाँहरूले यस्तो छ भने त्यो त राष्ट्रघाती कदम हुनसक्छ, त्यसले गर्दा तपाईँहरू आवाज उठाउनुहोस्। ल, हामीले आवाज उठाइदिनु पर्ने, सरकारमा हुनुहुन्छ उहाँ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, बालवाला गृहमन्त्री हुनुहुन्छ, अनि आवाज हामीले उठाइदिनु पर्ने, निर्णायक तहमा तपाईँहरू हुनुहुन्छ, हामीले आवाज उठाइदिनु पर्ने। त्यति हुँदा हुँदै पनि उहाँहरूले कमसे कम अस्ति चाहिँ गृहमन्त्रीले खुल्ला सिमानाको कारणले गर्दाखेरि दोहोरो नागरिकताको समस्या भयो त्यतिसम्म चाहिँ बोल्नु भएको छ है। राज्य व्यवस्था तथा सुशासन समितिमा उहाँले चाहिँ दोहोरो नागरिकताको कारणले अथवा खुल्ला सिमानाको कारणले चाहिँ दोहोरो नागरिकता भयो, त्यस कारणले गर्दाखेरि खुल्ला सिमाना नियमन गर्नुपर्छ भन्नेसम्म कुरा गर्नुभएको छ। यो कुरा त हामीले उहाँलाई पहिलोपटक भेट्दैमै भनेको हो नि मैले। खुल्ला सिमाना जनसङ्ख्यिक अतिक्रमण, खुल्ला सिमाना जनसङ्ख्यिक अतिक्रमण र नागरिकता वितरण यो प्लान्टेड कुरा छ गृहमन्त्रीज्यू भनेर मैले पहिले नै भनेको, तर उहाँले त्यतिखेर सोच्नु भएन। अब अहिले उहाँलाई लाग्यो, किन त प्रमाणले देखिरहेको छ नि त अहिले दैनिक रूपमा कृत नागरिकता लिने, अङ्कृत नागरिकता लिने, यतिमा नागरिकता लियो होइन, नागरिकता यसरी बेचियो, विदेशी ज्वाइँले नागरिकता लियो भन्ने कुरा चाहिँ अहिले पटक पटक आइरहेको छ। त्यही गर्दा अहिले बल्ल उहाँहरूलाई त्यो कुराले क्लिक गरिरहेको छ कि हामीले त्यतिखेर भनेको कुराहरू चाहिँ राइट रहेछ भनेर। र अहिले उहाँले कमसेकम खुल्ला सिमानाको कारणले दोहोरो नागरिकताको समस्या नेपालमा सिर्जना भएको हो, त्यो चाहिँ भारतसँगको समस्या हो भनेर बोल्नेसम्मको चाहिँ उहाँले हुनुभएको छ। त्यतिमा चाहिँ उहाँलाई अब अलिकति के भन्ने, अब के ऊर्जा मिल्यो अथवा कसरी भन्नुभयो, जस त्यो भन्नुभएकोमा चाहिँ उहाँलाई हामीले धन्यवादै दिनुपर्छ।
हुन्छ, यो समयका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ हेमन्त सेढाईसँग, विशेष गरी नागरिकताका सन्दर्भमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।